बालेन र यो जुन बरबरा फाउन्डेसन जो चलेको छ नि, यो युथ काउन्सिल के के छन् नि, यिनीहरू जुन ग्रुप छ नि, यिनीहरूको इन्डियन एम्बेसीमा, रसियन एम्बेसीमा, चाइनिज एम्बेसीमा, दुई चारवटा एम्बेसीमा बम पड्काएर यो चाहिँ दुर्गा प्रसाईले चाहिँ गराएको भनेर चाहिँ आरोप लगाउने प्लान छ।
यो त कुकुरले पुच्छर कि पुच्छरले कुकुर भन्ने कुरा भएन। तिनले बनाएको देश हो र यो, त्यसो हो भने त यिनीहरूको यही कारणले यी सबै चिजहरू बदनाम भएर गए, कि विद्रोहमा जाने कि जनमतमा जाने, तर यो व्यवस्था चाहिँ हुँदैन। यस्तै कुराले गर्दा आज देशमाथि चाहिँ 28 खरबको वैदेशिक ऋण छ, बटिपको गुन्जाइसै छैन नि। तर जेनजीहरूले नि चाहिँ उत्तानो टाङ लगाइदिइसकेपछि अब सुरेन्द्र केसीले क्यार्ने हो यसमा।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
दुर्गा प्रसाई अब हुन त आन्दोलन भयो, यो परिस्थितिसम्म आइपुग्यो, अहिले उनी फेरि अर्को आन्दोलनको तयारीमा छन्, तर दैनन्दिन उनका केही अभिव्यक्तिहरू समाजलाई सुपाच्य नहुने खालको र सार्वजनिक खपतभन्दा बाहिरको अभिव्यक्तिहरू देखिन्छ। केही अगाडि उनले बालेनका निकट सहयोगीलाई 2 करोड बुझाएर अहिलेका खेलकुद मन्त्री बने भन्ने अभिव्यक्ति दिए। फेरि अब अहिले आएर उनी के भन्दैछन् भने कि काठमाडौँमा विभिन्न यो बालेन लगायतकै डिजाइनमा बम पड्काउने एमएसीहरूमा, त्यस पछाडि त्यसको दोष हामीलाई लगाउने, यो दुर्गा प्रसाईले सूचना पाएर बोल्छन् कि अथवा यो अन्टसन्ट अभिव्यक्तिहरू हो कि यस्तो के हो डाक्टर साहब यो?
अनि यो अब नेपालीहरूको त अब डबल स्ट्यान्डर्ड हुन्छ होइन। अब बालेन शाहकै कुरो के हो कसैलाई पनि थाहा छैन। अब यो यिनीहरूले जसलाई बब्लु गुप्ता भनेका छन् नि, यी बब्लु गुप्ता चाहिँ अब त्यो मलाई पनि थाहा छैन। अब कतिपय भनेअनुसार यिनी चाहिँ बब्लु गुप्ता पनि होइनन्, बब्लु शाह नै हुन् भन्ने पनि सुनेको छु मैले होइन। अब यिनको बारेमा त्यो शोभा पाठक कि के भन्ने यो महेश बस्नेतसँग जोडिएकी महिलाले पनि यावत कुरा भनेको तपाईँले सुन्नु नै भएको छ। जहाँ मन्त्री तहको मान्छे यस्तो हुन्छ भने अब दुर्गा प्रसाई त बिचरा यिनीहरूकै कारणले दुर्गा प्रसाई भएका त हुन्, नत्र भने उनी एउटा मेडिकल व्यवसायी हुन्, त्यहीँ बसिरहन्थे। 15 वर्ष त अदालतले मुद्दा खेपायो होइन। यतातिर चाहिँ त्यस अन्तरालमा आफ्नो व्यवसायमा अरबौँको ब्याजै तिर्नु पर्यो होला होइन। अब गोविन्द केसी उठाए, अरू कुराहरू भए, त्यसले उनमा केही इरिटेसन पनि होला। तर जुन ग्रुमिङ जे हुन्छ नि मान्छेको, त्यो ग्रुमिङले नै एटिच्युड बन्ने हो। अब मेरो पनि कुरा भइरहन्छ दुर्गा प्रसाईसँग, नहुने भन्ने कुरा होइन। मेरो एकमात्र जोड त्यही छ, दुर्गा प्रसाई मात्रै होइन, हर्क साम्पाङ अरू अरू पनि होइन, कतिको नाम लिनु पनि अनुपयुक्त हुन थालिसक्यो, किनभने उनीहरूसँग त्यही छ नि त।
हजुर।
महावीर पुनको जुन शैली छ, मन्त्री भएर बदलिएको छ त, ल हेर्नु त, तपाईँ पत्रकारको रूपमा साक्षात् कति ठाउँमा तपाईँको जम्काभेट भएको होला नि त महावीर पुनसँग। अब उहाँ पनि त साइन्टिस्ट हो भन्नुहुन्छ, अमेरिकाबाट पढेर आएको भन्नुहुन्छ, त त्यस्तो छ भने तपाईँहरू दुर्गा प्रसाईबाट केही झर्छ कि भनेर हेरिरहनु भएको छ। यो शैलीको कुरा हो। यो चाहिँ जसरी अघि मैले भने, जस्तो इन्भाइरोमेन्टमा ग्रुमिङ हुन्छ मान्छे, जस्तो म चाहिँ अब गाउँको एउटा मेरो फादर चाहिँ अलिकति हकडक भएको मान्छे भएको हुनाले त्यो स्वभाव ममा हुने भयो। अरू कोही अलिकति दबेको परिवेशमा हुर्क्यो भनेदेखि अलि विनित हुन्छ ऊ, त्यो त स्वभावजन्य कुरा हो। मुख्य कुरा त्यसमा के सार आएको छ भन्ने हो। जस्तो दुर्गा प्रसाईको कुरा गर्दा लघुवित्तको कुरा आएका छन्, ब्याङ्कले ब्ल्याक लिस्टेड गरेकाहरूको कुरा आएको छ, ब्याजको कुरा आएको छ। यसले गर्दाखेरि चाहिँ एउटा ठुलो जत्था अप्ठ्यारोमा पर्न गयो। जस्तो अब यहाँ चाहिँ सडकमा सडक व्यवसायीहरू अब मोजा बेचेर, मकै बेचेर, पानीपुरी बेचेर, अहिले कौवाडीको कुरा आइरहेछ, त्यसपछि सुकुम्बासीको कुरा आइरहेछ। अब तपाईँ पनि यत्रो पढे लेखेको मान्छे हुनुहुन्छ, ल सिन्सियरली भन्नुहोस् त, यी मुद्दाहरू उठाउनु पर्ने कसले ल भन्नु त?
यिनीहरू उठाउनु पर्ने त राजनीतिक दलहरूले हो, सरकारले सम्बोधन गरिदिनु पर्ने विषय हो लाग्छ।
त्यसमा पनि आफूलाई कम्युनिस्ट हुँ भन्ने पार्टी पनि छन् नि त यहाँ, बेइमानहरू।
छन्।
त्यसपछि दुर्गा प्रसाई के भन्छन्, म भुइँ मान्छे र सर्वहारा वर्गको कुरा उठाउने मान्छे हुँ भन्छन् दुर्गा प्रसाई। आफू त अरबपति हुन् नि त। अब यो सिनारियो हामी चाहिँ प्रस्तुत गरिदिन्छौँ होइन, देश विदेशमा भएका कतिपय मान्छेहरू हामीलाई नै आक्रमण गर्न आइलाग्छन्। मुख्य कुरा चाहिँ यो सिनारियो सच्चाइमा उभिन्छ कि उभिँदैन। अब अहिलेको सन्दर्भमा भन्ने हो भने जे अभिप्रायबाट भन्नु पऱ्यो जेनजी विद्रोह भएको थियो, त्यो अहिले बहाल छ त, जेनजी सत्तामा छन् त, जेनजीका मुद्दा अनुसारको रोडम्यापमा विषय गइरहेछ त।
त्यसपछि चाहिँ मान्छेमा निराशा आउँछ र के भन्दैछन्, यता बझाङतिर सुदूरपश्चिममा निर्वाचन गरेर देखाओ, यो चुनौती भयो भन्छन्, ल गरेर देखाओ ल भन्छन् उताका होइन। सुदन गुरुङ भन्छन् जेन्जीका माग पुरा नभइकन निर्वाचनै हुँदैन,
चुनावमै जाँदैनौँ भन्न थालिसक्यो उनले पनि।
जानु नजानु उनीहरूको कुरा हो, हुन दिन्छु दिन्न त महत्त्वपूर्ण कुरा हो नि त। त्यो त एउटा ठुलो चुनौती भयो नि त सरकारलाई। त्यसकारण हामीले चाहिँ सुरुदेखि के भनेको थियौँ भने अब हामी त बौद्धिक व्यक्ति भयौँ, हामी जिम्मेवार हुनुपर्ने हुन्छ, हामीले उत्तेजक कुरा गर्नु उचित हुँदैन, सामग्रिक कुरा गर्नुपर्ने हुन्छ, प्रश्न उठ्यो भने जवाफदेहिता लिनुपर्ने हुन्छ। यी दायित्वहरू हामीलाई सम्झाउन आउँछ, अचम्म लाग्छ कि मलाई त। हामीलाई झम्टिने सम्झाउने यो पो देखिरह हामीले आफ्नो कर्तव्यबाट आफूलाई विचलित गराउनु हुँदै हुँदैन नि। हामीले त हाम्रो आफ्नै जवाबदेहिता छ, हाम्रो सामाजिक जवाबदेहिता छ, हाम्रो बौद्धिक जवाबदेहिता छ, हामी जवाबदेहिताबाट पर जानै सक्दैनौँ। हाम्रो चासो चाहिँ के हो भने यी विषय असरल्ल रहे भनेदेखि भोलि चाहिँ अस्वाभाविक स्थिति देशमा आइपुग्छ र सामाजिक द्वन्द्वहरू हुन पुग्छन्, राजनीतिक द्वन्द्वहरू हुन पुग्छन्, समाजमा चाहिँ सङ्क्रमण लम्बिन पुग्छ, देश नचाहिँदो कुरामा फस्न पुग्छ। अहिले जति क्षति भएको छ, ल हेर्नु, यो क्षतिले गर्दाखेरि तपाईँहरूको उमेर समूहका कैयौँ युवाहरू चाहिँ बेरोजगार भएका छन्, विस्थापित भएका छन्। अब पासपोर्टमा समस्या भएको छ, अब नागरिकतामा समस्या भएको छ, प्रमाणीकरणमा समस्या भएको छ, राष्ट्रिय परिचय पत्रमा समस्या भएको छ, ज्वलन्त समस्याहरू यी थिए नि त। जेएनजीले यसलाई पो केन्द्रमा राख्नुपर्ने थियो र अहिले त्यसमा चिज केन्द्रित भएको छ त। अब त्यसकारण यसलाई मैले यो तरिकाबाट यो शैलीबाट व्यक्त गरेँ भने तपाईँ आफ्नो शैलीबाट व्यक्त गर्नुहुन्छ, दुर्गा प्रसाई आफ्नो शैलीबाट व्यक्त गर्नुहुन्छ, अर्कोले अर्को शैलीबाट। अब बालेनले भेट्यो भने देखिरहेछौँ हामी, हर्क साम्पाङको देखिरहेछौँ हामी, महावीर पुन वैज्ञानिकको देखिरहेछौँ हामी। आफ्ना हुन्छन् नि, प्रचण्डको फेरि आफ्नै हुन्छ, महाकुनेको आफ्नै हुन्छ। अब झलनाथको श्रीमतीको उपचारको दायित्व राज्यको अरे, फेरि उनको फेरि रोदन अर्कै छ।
पैसा भएन बरु केपी शर्मा ओलीले एम्बुलेन्स खोल्दे, प्रचण्डले 5 लाख दे, माधवले 3 लाख दे, राज्यले त एक थोपै दिएन, हेर्दा नि हेरेन भन्ने खालको भयो।
अनि हामीलाई नै त बाबु उहाँलाई त ल दिएछन्, हामीहरू पनि क्यान्सर छ, घरबारी राखेर चाहिँ मैले उपचार गराउनु पर्यो, घर लिलाम भयो, त्यो चाहिँ कसले उगासिदिन्छ त फेरि? झलनाथजीले? त्यो तहको त नेता हाम्रो देशमा छ र प्रधानमन्त्री भइसक्यो, मन्त्री अब त जो पनि भयो, अब त प्रधानमन्त्री त जो पनि हुन थाल्यो भने अब यस्तो पनि गर्ने, यही कारणले यस्तो उहाँहरूले राम्रो एउटा चाहिँ स्वास्थ्य व्यवस्था गर्दा हस्पिटलहरू गरिदिएको भए होइन आज यो रोदन भइरहन्थ्यो त। एउटा साधारण बर्न हस्पिटल पनि हामीले व्यवस्थित बनाउन सकेका रहेनछौँ। वीर अस्पतालको अवस्था त्यस्तो छ, टिचिङ हस्पिटलको अवस्था त्यस्तो छ, किनभने हामी सबै दुर्गा प्रसाईलाई लखेट्न लागिरहेका छौँ, यो मिनबहादुरलाई लखेट्न लागिराखेका छौँ। मिनबहादुरले त नियमअनुसार चन्दा दिने के दिने उनको निजी कुरा भयो होइन, तर जुन ललिता निवास इत्यादिमा होइन, कर इत्यादिमा जे आरोप उनीमाथि लगाइएको छ, हिजो यो जम्मै लगानी माओवादीको भन्थे, पछि उनले नै म एमाले हुँ जन्मजात भन्न पुगे। यो आवश्यक थिएन व्यावसायिक व्यक्तिहरूलाई, त्यो कुरा म मान्छु। तर उनले ज्यादती गरेर कमाएको हो भनेदेखि त सम्पत्ति शुद्धिकरण छ नि त, राज्यले उनलाई धरपकड गरेर नियमानुसार कर भुक्तानी गरेको नगरेको कुरा हो भनेदेखि त त्यसलाई त सरकारले नियमन गर्न सक्छ नि त। तर उनका चाहिँ औद्योगिक संरचनाहरू, व्यावसायिक प्रतिष्ठानहरू आगजनी गरेर कसलाई फाइदा हुन्छ त? त्यसले अब कसलाई के दियो त त्यो कुराबाट? त यो खालको जुन शैली हाबी भइराखेको छ यो आपत्तिजनक छ भनिदियो भने फेरि जसले यो गरेको उनीहरू रिसाउँछ।
हजुर,
उनीहरू के भन्छन्, मान्छे मर्नु महत्त्वपूर्ण कुरा हो, जाब सिंहदरबार त फेरि बनाउन सकिहालिन्छ नि।
हो, बनाएकै हो, फेरि बनाउन के गाह्रो छ, मरेको मान्छेको लास अथवा सास फिर्ता लिएर आइदिए, यी खालका तर्क गर्छ।
अब यो भनिसक्नु छैन, किनभने एकातिर अपार क्षति भएको छ होइन, मानवीय क्षति डरलाग्दो क्षति हो। तर त्यो क्षति कुन परिवेशमा किन भयो भन्ने कुरा पनि त्यतिकै महत्त्वको हुन्छ नि त। त्यसकारण केपी ओलीले पनि केही कुरा भनेको छ, हामीले पढ्न पठाएको, तर यस रूपमा उनीहरूलाई दुरुपयोग गरियो। प्रहरीको निवर्तमान महानिरीक्षकले पनि सार्वजनिक सम्पत्तिमाथि चाहिँ आक्रमण यस्तो भइसकेपछि त्यसलाई प्रतिरक्षा गर्ने उद्देश्यबाट नै कानुन बमोजिम हामीहरू त्यहाँ तैनात हुन्छौँ। त्यो दायित्व हामीले निर्वाह नगर्ने हो भने प्रहरी सङ्गठनकै के तात्पर्य हुन्छ? त्यो गम्भीर कुरा भयो नि त यो त। त्यसकारण यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने हामी जम्मै संवेदनशील हुनुपर्ने, हामी सबै जवाफदेही हुनुपर्ने र उपयुक्त विधिहरूबाट हामीले हाम्रा मागहरूको बारेमा सोच्नुपर्ने। यो जेनजी विद्रोहले चाहिँ एउटा कुरा के देखायो भने अब मान्छे मारेर धरपकड गरेर गोली प्रहार गरेर चाहिँ समस्या समाधान गर्ने जुन हाम्रो कार्यशैली थियो राज्यको, अब त्यो सम्भव छैन भन्ने शिक्षा चाहिँ मेरो विचारमा आयो अब चाहिँ। किनभने विदेशमा पनि कस्तो हुन्छ भने कुनै हालतमा त्यसरी शक्ति प्रयोग गर्न पाइँदैन। चाइनामा गरिन्छ, म्यानमारमा गरिन्छ, इन्डियामा गरिन्छ, त्यो यिनीहरू असभ्य मुलुकहरू हुन्, त्यो अर्कै कुरा भयो होइन। तर सभ्य मुलुकहरूमा चाहिँ यो कुरा सम्भव छैन। गरिहालियो भने पनि त्यो साह्रै ठुलो आलोचनाको विषय बन्छ। र उनीहरूले चाहिँ के गरेका हुन्छन् अरे भनेदेखि जस्तो जर्मनी भयो, स्क्यान्डिनेभियन कन्ट्रीहरू भए, फ्रान्स भयो, यी मुलुकहरूमा चाहिँ ठुलो त्यो ट्याङ्कर ल्याएर राखिदिन्छ अरे बिच सडकमा। कल्पनै छैन त्यो ट्याङ्कर कसरी तोडफोड गर्ने। अब हाम्रो यहाँ ब्यारिकेड के के जाति भन्छन् होइन, अब त्यो राम्रोसँग व्यवस्थित थिएन भन्ने कुरा छ। यसमा मैले आफ्नै खालको व्याख्या पनि के गरेको छु भनेदेखि चैत्र 15 त्यो राज्यले गरेको थियो त्यो होइन, त्यो त्यहाँबाट नयाँ बानेश्वर उत्पन्न भएको भन्छु नि म। मसँग एउटा कसले एउटा टकमा भनेकै पनि थियो, ए भरत दाहालले भनेकै पनि थियो, यिनीहरूले नयाँ बानेश्वरमा जे भयो त्यो चाहिँ तिनकुनेमै गर्न खोजेका थिए अरे। तर अब उनीहरूको असावधानीले गर्दाखेरि दुर्गा प्रसाई एकातिर लागे, भागदौड मचियो, त्यतिमै उनीहरूले चाहिँ समाधान निकाल्न खोजे। तर लुटपिट इत्यादि हेर्दाखेरि नयाँ बानेश्वर पछि जस्तो लुटपाट भएको देखिन्छ, त्यहाँ त्यस्तै खालको लुटपाट भएको जम्मैलाई थाहा छ। त्यहाँ पनि उनीहरूको आँखा भाटबटेनीमा छ। त्यो एउटा जडीबुटीको उद्योग गरेर हानेका छन् उनीहरूले। त्यो जडीबुटीको उद्योगमा गएर किन हान्नु पर्यो? केही पनि कारण छैन नि,
एकमात्र सन्चो उत्पादक, अब राम्रो खालको जडीबुटी देशभित्रको उत्पादन गर्ने एउटा मात्र कम्पनी थियो।
बस यति हो नि यो लक्ष्य त। अब यो कसैले केही घोटाएर खुवाउनै पर्दैन, यो राष्ट्र विरुद्ध छ, नेपाल र नेपाली विरुद्ध छ यो। मिनबहादुर त बहाना मात्रै हुन्। अब उहाँ माथि भनौँ न, चन्द्रागिरी केबल कार हेर्नु त हालत मुस्किलले रिकन्स्ट्रक्ट गरेको अरे, 2 दिनमा फेरि चल्न सकेन अरे। त्यो लाखौँ होइन करोडौँको चाहिँ आय स्रोत हो त्यो। चन्द्र ढकालले फटाइ गरेको भए राज्यले जो जे गर्नुपर्ने गरे भएको नि, त्यसको लागि आगो लाउनु किन पर्छ? एउटा जाबो फिस्टो उद्यमीलाई ल्याएर ऊ विनोद चौधरीको भाइलाई लगेर ठोस दिएको होइन, पुरै अन्तर्राष्ट्रिय शक्ति लागेको हुनाले 24 घन्टामै यिनीहरूले उनलाई बाहिर ल्याउनु पर्यो। तर मिनबहादुरले त 62 दिन बस्नु पर्यो फेरि। यहीँबाट बुझिन्छ नि यिनीहरू चाहिँ कहाँ के अरे प्रहारको निशाना केन्द्रित गर्दैछन्, कसलाई उनीहरू उन्मुक्ति दिँदैछन्, के गर्दैछन् भन्ने कुरा त नाङ्गै छ त बाबा। देश विरुद्ध कति अपराध गर्छौ यार तिमीहरू, देश त जम्मैलाई चाहिन्छ होला नि त। त्यसो भएको हुनाले यो एउटा पेरिफेरीमा चिजवस्तु अनियन्त्रित भएर गइराखेको छ। यो नेपाल र नेपाली विरुद्ध लक्षित छ, यो अन्यल र अस्थिरता पैदा गर्ने त्यो छ।
त्यो दिशाको बाटो चाहिँ दुर्गा प्रसाईले समातेको छन् कि छैनन् डाक्टर साहब? उनी के भन्न थाल्यो भने मङ्सिर 7 यी डलरेहरूको पत्ता साफ, एनजिओ आइएनजिओको भागाभाग, यो खालका अभिव्यक्ति दिएर दौडिराखेको छ।
ल ठिकै छ त। अब माओवादी नै के भन्थ्यो त हिजो, तपाईँ त्यताबाट हेर्नुहोस् न त।
माओवादी त यहाँ हिन्दी गानाधरि बजाउन नदिने भन्थ्यो, हलचल सबै थियो, अनेकन थिए उसका ती मागहरू हेर्ने हो भने त जुवातासदेखि मदिरादेखि अनेकन सबै छ उसका।
अनि अब त्यो चाहिँ राजनीतिक दलहरूले मात्रै गर्ने बपौती हो भन्ने मान्यताबाट हामी यस्तो प्रश्न गरिरहेको हुन्छौँ क्या। सिकाउने नै यिनीहरू हुन्। अहिले कतिले भनिरहेको सुन्छु पनि म, तिमीहरूले नै सिकाएको, जे तिमीहरूले गरे हो त्यही हामी गर्छौँ भनिरहेछन्। तर हाम्रो चासो चाहिँ के भयो भने आज एक थरीका घर जले होइन, अब प्रतिशोधमा जाने भोलि के हुन्छ त? अन्त त देशै जल्छ। अब यसमा रमिता हेरेर बस्न सकिन्छ त? हाम्रो चासो चाहिँ यहाँ हो फेरि।
त्यसकारण बेलैमा उठेका प्रश्नहरूलाई उचित निकास दियो, वार्ता गर, विन विनमा जाओ। मैले यो पाथिभरा केबल कारको सन्दर्भमा नि यही भनेको थिएँ। उनीहरूको एउटै आशय के थियो भने पाथिभरामा केबल कार निर्माण गर्नु गलत हो, त्यो बन्नै दिनु हुँदैन, बन्न आयो भनेदेखि आगो लगाएर लखेटे पनि हुन्छ, सुरेन्द्र केसीले त्यो भनिदिनुपर्छ भन्ने आयोजकहरूको अभिप्राय रहेछ। त्यो त म भन्न सक्दिनथेँ, किनभने करोडौँको लगानी त त्यहाँ भइसक्यो, डोजर लिएर पुगिसक्यो चन्द्र ढकाल। सरकारवालासँग पनि उनीहरूले संवाद गरेर 99 सरकारवाला पक्षले त्यहाँको नगरपालिकाको मेयरको तपाईँले नै आवाज सुन्नु भएको छ, वडा अध्यक्ष भयो, जहाँ पाथिभरा अवस्थित छ त्यो क्षेत्रका सरकारवालाहरू भए, राजनीतिक दलहरू भए, प्रतिनिधिहरू भए, सबैले बनाउनेमा सहमति दिइसकेपछि चन्द्र ढकाल डोजर लिएर पाथिभरामा पुगेपछि तोडफोड सुरु भयो। अब त उसको त अरबौँ करोडौँको लगानी त भइसक्यो बाबा, यहाँ रुख कटानी इत्यादि भइसक्यो। त्यसकारण यस्तो कुरामा त समयमै सोच्नुपर्छ। समयमा नसोच्ने हो भनेदेखि त्यो बडा ढिलो हुन्छ। मैले हिजो सन्दर्भवश यो पोखरा र भैरवा विमानस्थलसँग सम्बद्ध सरकारवाला अधिकारीसँग मेरो प्रसङ्गवश भेट भयो। अब हाम्रो प्रेम आले भन्थे सिद्ध्याइसक्यो नागरिक उड्डयनले, तिनको कुरा सुन्दाखेरि त ठ्याक्कै उल्टो छ।
तिनको कुरा चाहिँ के छ डाक्टर साहब?
तिनको कुरा के छ भने त्यो प्रोपर्टी चाहिँ अहिलेको मूल्यमा 52 अरबको भइसक्यो अरे। जुन मूल्यमा त्यति बेर त्यो बनाइएको थियो, जुन आरोप म माथि लागेको छ त्यो एउटा पनि पुष्टि हुँदैन भन्ने छ। अब यस्तो हुन्छ यहाँ नि। त्यसकारण म डराउँछु, नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, कसैमाथि विश्वास गर्नै सकिँदैन। म त भैरवाको विमानस्थल अवलोकन गर्न जाउँला भनेर योजना बनाइरहेको थिएँ।
यो अब यो एउटा यहाँ ठ्याक्क त्यसैसँग प्रसङ्ग नमिल्ला, तर यो उपयोगिता चाहिँ कति डाक्टर साहब? केही दिन अगाडि यहाँ लाइट बिग्रियो त्रिभुवन विमानस्थलमा, प्लेनहरू डाइभर्ट भए, कोही लखनऊ गए, कोही न्यू दिल्ली, कोही कता। त्यो भैरवा र पोखरा त ती अन्तर्राष्ट्रिय नै विमानस्थल थिए, यस्तै आपतकालीन बेलामा नि प्रयोग हुन नसक्ने भनेपछि त्यो कस्तो खालको विमानस्थल बन्यो डाक्टर साहब?
त्यसो हो भने त राजद्रोहमा गयो नि कुरा त। यो त भू राजनीतिको चपेटामा परेको भनेर सुनेको छु मैले। अब यो त्यो एउटा एथोरिटीलाई हामीले दपेटा दिएर हुन्छ, यो त राज्यले के सोचेर के बुझेर भैरवामा के अभिप्रायले त्यो विमानस्थल बनाएको भन्नु त ल। पोखरामा तपाईँले भने जस्तो कुरा थियो भने यो निर्माण गर्न दिने चाहिँ को हो फेरि? हामीलाई थाहा छ नि यिनीहरू निजगढमा पनि विमानस्थल बनाउन खोजेका थिए।
त्यो अहिले पनि प्रयत्न जारी छ नि, मिलेसम्म त्यहाँ चाहिँ नि बनाउने भनिरहेछन्, कोही चाहिँ त्यहाँ सालको रुखको आँखा हो यो विमानस्थल त त्यस्तै हो भनिरहेको।
ल हेर्नुहोस् त, अब उतापट्टि महेन्द्रनगरको विमानस्थल अवरुद्ध छ, मेरो विचारमा राजविराजको पनि अवरुद्ध होला, चौरजारीकै छैन कि भने जस्तो मैले सुनिरहेको थिएँ। त्यसकारण भएका पूर्वाधारहरूको चाहिँ संरक्षण गर्न नसक्ने, नयाँ नयाँ चाहिँ पूर्वाधारहरूको लागि चाहिँ विकास निर्माणको नाममा बजेट विनियोजन गर्ने। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले नोटिस गर्नुभएको छैन होला, अहिलेको सरकारले चाहिँ डडेलधुरा जिल्लामा विनियोजित 20 अरब रकम, तपाईँको लागि यो गुड न्युज पनि छ, त्यतातिर उनीहरूले चाहिँ रकमान्तर गरे अरे यता धुलीखेलतिर 20 अरब। कति घिनलाग्दा मान्छेहरूलाई तिनीहरू भनौँ त। यस्तै अरब चाहिँ झापामा विनियोजन गरेको होला केपी ओलीले। हिजो सूर्यबहादुर थापाले धनकुटामा गर्थे, निरीह लोकेन्द्र बहादुर चाहिँ केही पनि गर्न सक्दैन थियो बिचरा। त यस्तो खालको चाहिँ मैले त्यसकारण विकास निर्माणको जुन हाम्रो मोडल छ यसमा नै पुनर्विचार गर्नुपर्छ भनेको थिएँ नि त। त्यो भरत ताल भन्ने एउटा तपाईँले सुन्नुभयो होला, भगवान्को जस्तो लीला गाउँथे क्या त्यो भरत नाम गरेको एउटा मेयरै होला यस्तै के होला, उनको निर्माण हो त्यो, उनको कन्सेप्ट हो भन्थे। छक्क पर्थेँ, नेपाली पनि यस्तो हुन्छ र भन्ने मलाई लाग्थ्यो। अब अहिले सायद भ्रष्टाचारको मुद्दामा हो कि जेलमा हो थाहा छैन। त यो सब हेर्नको लागि त हामीले स्टेट परिकल्पना गरेको हो नि त। त्यसकारण भू राजनीतिको चपेटामा पर्यो यो भैरवाको विमानस्थल पनि, पोखराको विमानस्थल पनि।
यो देशै भूराजनीतिक चपेटामा त परेन डाक्टर साहब। जस्तो आजैको सञ्चार माध्यममा समाचार छ, एकजना अलि अगाडि एकजना जेनजीको नाम आयो मन्त्रीमा, टासी लाजोम भन्ने।
चिनिया राजदूतले आपत्ति जनाएपछि उसको नाम मन्त्रीबाट हटाइयो भनेर सञ्चार माध्यमले लेखेको छ। त्यति बेला हर्क साम्पाङ पनि जो यहाँ दौडधुप गरे उनको अभिव्यक्ति के थियो भने कि एमबेसीभित्र नछिरेकै कारणले म मन्त्री बन्न पाइनँ, लैनचौरतिर धाउन पर्ने रहेछ, मन्त्री बन्न भन्दै थिए। अन्य कैयन पनि यो विषय उठाइरहेका छन्। स्वयं सरकार त सात समुद्र पारी अब बारबरा फाउन्डेसनबाट सिर्जित भनिरहेका छन्। यो समग्रमा चाहिँ त्यो तिनतिरको भूराजनीतिक चपेटामा त यो अहिलेको परिस्थिति सिर्जना भएको होइन डाक्टर साहब?
होइन, त्यो हुनसक्छ, तर हामीलाई चाहिँ सत्यापन चाहियो क्या। सत्य त हामीले त तथ्यमा उभिएर सत्य खोज्ने हो नि। यहाँ चाहिँ सत्यमा खोजेर तथ्य खोज्ने चलन छ। सत्य आफआफ्नो हुन्छ, तथ्य त एउटै हुन्छ नि त। पृथ्वी घुम्छ कि सूर्य चन्द्र घुम्छ, त्यो त एउटै छ नि, त्यसको तथ्य एउटै छ। तर सत्य के भने हिजो पृथ्वी घुम्थ्यो, आज त हिजो सूर्य घुम्थ्यो, आज त पृथ्वी घुम्छ नि त। त्यसकारण तथ्यबाट सत्य खोज्नुपर्नेमा हामी कहाँ चाहिँ सत्यबाट तथ्य खोज्ने यस्तो चलन छ होइन। अब यहाँ कतिपयको चाहिँ कुरा लिनु खतराजन्य हुन्छ क्या, फेरि जातीय आधारमा, लैङ्गिक आधारमा, वैचारिक आधारमा मात्रै हेरे पनि एउटा कुरा हुन्थ्यो। अब जातीय आधारमा नै चिजलाई ध्रुवीकृत गरिदिइसकेपछि त बोलिसक्नु नै भएन। त्यसकारण जब बोल्नै काहीँ कुनै समाजमा हुँदैन भने त्यहाँबाट तथ्य निकाल्न चाहिँ सम्भव हुँदैन कि। अब यहाँ चाहिँ हर्क साम्पाङले त्यसो भनेको छ, अब महावीर पुन त्यो कुरालाई अस्वीकार गर्छन्। त्यसपछि मैले यस्तै कोहीसँग यो सम्बन्धमा कुराकानी हुँदाखेरि उनीहरूले त्यो पक्षले चाहिँ के भन्यो भने होइन, त्यो हर्क साम्पाङले भनेको पनि ठिक हो, महावीरले भनेको पनि ठिक हो। मुख्य कुरा चाहिँ के हो भने गृह, रक्षा, परराष्ट्र जस्तामा चाहिँ एम्बेसी के चाहिन्छ, यो कुरा महावीर पुनलाई थाहै छैन भन्थ्यो त्यो अर्कोले चाहिँ। अब तथ्य के हो त? यो लाजिम भन्नेको जुन कुरा आइरहेछ, 25 वर्षको युवती भन्ने छ होइन। अब उनलाई त कुलमानले डेभलप गरेको रहेछ भन्ने पनि देखियो, उनको केन्द्रीय कमिटी पनि राखिएको पाइयो। त्यसपछि त्यहाँ भागभन्डामा प्रश्न आएर लाजिमलाई रोकेको हो कि थाहा छैन नि हामीलाई। जहाँसम्म चाइनाको कुरा छ, चाइनाले प्रोटेस्ट गर्ने भन्ने कुरा नै मैले देख्दा सत्यसँग मेल खाँदैन। के आधारमा चाइनाले चाहिँ प्रोटेस्ट गर्नु पर्यो त? त्यहाँ मिल्दै मिल्दैन। 25 वर्षको युवतीले
तिब्बत मामिला जोडिएको कारणले भन्ने खालको
ल तिब्बत मामिला जोडित 25 वर्षको युवतीले कतिसम्म गर्न भ्याउने होला त? फेरि त्यहाँ 25 वर्षबाट त पढ्दै गरेको बच्ची हो। मुख्य कुरा चाहिँ तिनलाई नै किन अगाडि सारियो भन्ने हो। न जेनजीको नाममा त्यो गर्न खोजिएको थियो कि फेरि जेनजी भन्ने फेरि एउटा अर्को आयाम छ फेरि यहाँ।
दलै पछि जेन्जी छ अहिले त पछिल्लो केही यता त
अब त्यसलाई त अब जेनजी पक्षले फलस्वरूप उनीहरू कोपित पनि छन् नि त, दलै पछि छन्, कोपित पनि छन्। आफूले रगत बगाए, ढलिमली अरू कोही गरिरहेछ
हो। यसैमा चाहिँ यो सरकारमाथि अहिले जसरी प्रश्नहरू खडा भए कि यो सरकारले प्रभावकारी रूपमा काम गर्न पनि सकेन, 2 महिना बितिसक्यो, सुशासनको प्रत्याभूति भएन भनेर विद्रोह गरेर निर्वाचित सरकारलाई ढालेर आएको सरकारले आफै सम्पत्ति विवरण लगायतका कुराहरू सार्वजनिक पनि गर्न सकेन, सुशासन यसरी हुन्छ भनेर देखाउनु पनि सकेन भन्ने खालका कुराहरू जुन आइरहेको छ, त्यसैसँग जोडिएर अब कुलमान घिसिङलाई त ए दलमा पनि बस्ने अनि मन्त्री पनि खाने अनि चुनाव पनि गराउने अनि त्यस पछाडि निष्पक्ष नागरिक सरकार भनेर हामी गइदिनु पर्ने पनि भन्न थालिसक्यो अरू नेताहरूले। यो पोइन्ट अफ भ्यूमा सरकार चुकिएको कि केही व्यक्तिहरूको स्वार्थ थियो कि यो के हो डाक्टर साहब?
अनि यो त कसले यो गर्भाधान गरेको उनीहरूले भन्नु पर्यो। कसले बनाएको त यो सरकार, किन बनाएको, यसको रोड म्याप के हो? अब अहिले देख्दाखेरि खालि केपी ओलीलाई सिद्ध्याउने, आफ्ना अनुकूलका मान्छेहरू भर्ती गर्ने भन्दा परतिर यो सरकारको उद्देश्य देखिएको छैन। त्यही हो त यसको उद्देश्य। कुलमानकै कुरा आयो होइन, कुलमानकै नामबाट यो बवन्डर उत्पन्न भएको थियो। कुलमानको पनि त्यही त शैली फेरि, जसरी उनलाई हटाइयो त्यसरी उनको ठाउँमा बसेको व्यक्तिलाई उनले पनि हटाए। अदालतको कार्यशैली त्यही छ, फेरि त्यो चिज अदालत पुग्यो, अदालतको ढर्रा फेरि त्यही छ। मैले बुझेसम्म न्यायालयभित्रको त्यो कुशासन विरुद्धको त्यो विस्फोट थियो, त्यसकारण अदालत जलेको थियो, त्यसकारण सिंहदरबार जलेको थियो।
सांसदहरू जे गरी हिँड्थे होइन, छोरी बुहारी स्वास्नी नै थुप्रेका थिए त्यहाँ। त्यहाँ को सांसद थियो र? आफू आफू गएर चाहिँ उनीहरू त्यहाँ कोही उङ्थे, कोही सुत्थे, कोही कम्प्युटर चलाउँथे, कोही टेलिफोन चलाउँथे, यही नै गर्थे। त्यस्तो पनि सांसद हुन्छ र? एक शब्द छोराले लेखिदिएको कागजसम्म सहज तरिकाले बोल्न जान्दैन थिए त्यहाँका सांसदहरू। त्यस्ता पनि सांसद हुन्छ र? चुनाव हारेका दुम्बाहरू जम्मै अहिले पनि छँदैछन् राष्ट्रिय सभामा, लाज घिन सबै पचाइसकेका छन् यिनीहरूले। त्यस्तो पनि सांसद हुन्थ्यो र? त्यसको विरुद्धको विस्फोट जेनजी विद्रोह थियो मैले बुझेसम्म। तर what next प्रश्न यो थियो। कथा हेर्दाखेरि केही पनि फरक देखिएन।
त्यसमा
पुरानै संरचनाका मान्छे नयाँ रूपमा, यो त उही पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो मात्रै भयो।
दलको एउटा होडबाजी लाग्यो नि त डाक्टर साहब, दलहरू खोल्ने। अब ती जो सांसदहरू भनिएका थिए कतिपय चाहिँ नि दलै त्यागेर, अब सन्तोष परियारले पनि रासोपाका प्रमुख सचेतक भइसकेको व्यक्ति समानुपातिकबाट सांसद खाएको, सुमनाले चाहिँ अब समानुपातिकमा पार्टीले नदोहोऱ्याउने भनेर निर्णय गरेपछि सर्लक्क अर्कोतिर लागे भन्ने खालको कुराहरू, यस्ता त अनेकन कुराहरू पनि अरूहरूको पनि छ।
अब जहाँसम्म तिनीहरूको कुरा छ, यिनीहरूको कुरा गर्नुभन्दा ज्योति मगरको कुरा गर्नु उन्नत हुन्छ। उनले पहिल्यै भनेकी थिइन् रासोपामा अवसरवादीभन्दा अर्को मान्छे एउटा पनि छैन। यही कुरा सत्य हो। त्यो कुरा भन्नुहुन्छ कि हुँदैन? फेरि रासोपावाला झन् खतरा छन्, बोल्नै हुँदैन। दारीवाल छ क्या एउटा झुसे, चट्ट ट्रोल बनाइहाल्छ, लो हेर सुरेन्द्र केसी पनि मन्त्री भएन भन्, म मन्त्री हुनै जन्मेको हुँ भने जस्तो ऊ बुझ्दो रहेछ। यस्तो जोक छ देशमा। अब यस्तो बेलामा त बोल्न पनि अब किन बोल्ने भन्ने कुरा आउँछ नि त। यिनीहरूको जो भूमिका छ कम्प्लिट अवसरवादसँग सम्बन्धित छ। चाहे यो तपाईँले भन्नुभयो के विश्वकर्मा के नाम रे, सन्तोष परियार भन्नुहोस् अथवा सुमना श्रेष्ठ भन्नु।
सन्तोष परियार,
महत्त्वपूर्ण कुरा त के थियो भने यो रवि लामिछानेमा पनि लागू हुन्थ्यो। मैले कतिचोटि भने राजनीति भनेको कष्टसाध्य प्रक्रिया हो, जो चाहिँ काँडै काँडा भएर गुज्रिनुपर्छ र खुट्टाहरू रक्ताम्य हुन्छन्, त्यसलाई राजनीति भनिन्छ। केपी ओलीलाई हामीले रिस गर्नु एउटा कुरा भयो, तर केपी ओली यो रक्ताम्य पार गरेर मात्रै आज राजमुकुट पहिरेर सिंहासनमा छन् नि त। तर रासोपाले त्यो चिजलाई बुझेन। मैले कतिचोटि भने बाबु तिमीहरूको यो कमिटीमा मलाई प्रशिक्षक बनाएर बोलाऊ न, कहिलेकाहीँ लागेको कुरा म त्यहाँ सेयर गरौँला, तिमीहरू प्रशिक्षित हुनु जरुरी छ। उनीहरूले आफूलाई सबैभन्दा जान्ने र सबैभन्दा भयङ्कर सम्झिने यो इगो थियो उनीहरूसँग। सत्य के थियो भने राजनीतिक रूपमा उनीहरू नौसिखियाहरू थिए, राजनीतिको यात्रामा भर्खर आउँदै थिए। अब अहिले कति खुट्टामा काँडा बिजेको होला त रवि लामिछानेको? राजनीतिमा हुने नै यही हो। प्रचण्डहरूको टाउकाको मूल्य तोकिएको थियो, कैयौँ शहीदहरूले त्यहाँ ज्यान समर्पण गर्नु पर्यो। राजनीति भनेको थियो नि। जनार्दन शर्माहरू त सडकमा आउनु पर्यो, बाबुराम छाती पिटेर हिँडिरहेछन्। रासोपामा पनि त यही हुने हो। यो मैले बनाएको भन्थे ती कुमुल ढकाल कि के अरे मुकुल ढकाल, कहाँ छन् तिनको नामै आउनु छोड्यो अहिले।
मुकुल ढकाल,
भीम रावललाई हामी देखिरहेछौँ, रामकुमारी रोइराखेकी छिन्, छैनन्? रासोपामा चाहिँ यस्तो हुँदैन त, यही समाजका मान्छे त रासोपामा छन् नि, कुनै नयाँ मान्छे छन् र त्यहाँ?
श्रीमान श्रीमती मिलेर बनाएको पार्टी त अब श्रीमान छुट्टै दलमा, श्रीमती छुट्टै दलमा पुग्यो।
कस्तो हेर त त्यहाँ गाँड कोराकोर त्यहाँ। त्यसकारण मैले यो सबै फोहोर नसोरिकन, शुद्धिकरण नगरिकन राजनीति व्यवस्थित हुन सक्दैन भन्ने प्रश्न समाजसँग अन्तर्संवाद गर्ने हिसाबबाट भन्नु पर्यो। म चाहिँ यो ठाउँमा उभिएको छु। यति त मैले नेपाली जनतालाई कन्भिन्स गराउन सक्छु। अहिले मुख छाड्छन्।
यो समाजको एक खालको परिदृश्य चाहिँ डाक्टर साहब, हठात कोही व्यक्तिलाई बडो चाहिँ त्यो उचाल्ने अथवा प्रशंसा गर्ने, अलि अगाडि जति बेला 72 पछाडि केपी बा we love युदेखि अरू केही हुँदैन थियो, केपी शर्मा ओलीको अलिकति मात्र विरोध गर भनेदेखि त्यो चाहिँ नि को बाजनमा पर्थ्यो, त्यो के के हुन्थ्यो। आज सबभन्दा बढी खेदो खनिने पात्र। त्यस्तै अर्का पात्र छन् धुर्मुस, ती चाहिँ नि अब अहिले त मानसिक लगायतका समस्या झेलेर बसिरहेछन् भन्ने खालको कुराहरू थियो। कुनै जमानामा तराईतिर बाढी गयो, ए धुर्मुस भन्थे, पुरै लट्ठी बोकेर उनी चाहिँ नि पुरै लागिरहेको पनि देखिन्थ्यो।
धुर्मुसको अहिलेको यो हविगत चाहिँ कस्तो हो डाक्टर साहब? केपी शर्मा ओली त राजनीतिक परिदृश्यको कारणले पनि होला।
होइन, केपी ओलीबाट नै थाल्यो होइन, केपी ओली होस्, प्रचण्ड होस्, बाबुराम होस्, कोही झलनाथ होस्, माकुने होस्, कोही होस्, सबैको बारेमा हामीले पनि समयअनुसार होइन कहिले मिठो कहिले तितो क्रिया प्रतिक्रिया दिएरै आएका हौँ। तर त्यो पङ्क्ति मुख लागेको मलाई थाहा छैन क्या। अहिले कालमा एक शब्द भन्नुहोस् तपाईँलाई के हुन्छ? एक शब्द लोक यो महावीर पुनलाई एक शब्द भन्नुहोस् के हुन्छ? कुलमानलाई एक शब्द भन्नुहोस् के हुन्छ? यो रवि लामिछानेको पङ्क्तिलाई एक शब्द भन्नुहोस् के हुन्छ त्यहाँ? अब त्यस कारणले तुलनै हुँदैन। यिनीहरूले यो कुरामा स्वयंलाई रियलाइज गर्नै पर्छ र परिष्करणमा जानै पर्छ। राजनीति हो, सामाजिक मुद्दा हो, अंशबन्डाको झगडा होइन यो। अंशबन्डा त एउटाले मरिमरि कमाउँछ, अदालतले जसले कमाएको हो त्यसको होइन भन्ने फैसला गरिदिन्छ, त्यस्तालाई यो देशमा न्यायाधीश भनिन्छ। उसले चाहिँ अफगानिस्तानमा ज्यान हत्केलामा लिएर दुई पैसा कमाएको हुन्छ, यहाँ कि स्वास्नी हुन्छ कि आमा हुन्छन् कि बाबु हुन्छ कि दाजु हुन्छ कि भाइ हुन्छ, आउँदाखेरि सारा सम्पत्ति सकिसकेको हुन्छ, उल्टो मुद्दा पो भिराइदिन्छन्। अदालतले त विवेक पो पुर्याउनुपर्छ, त्यो के भएको, कसरी भएको, यो सम्पत्ति कसरी जोडियो, कसरी यो तिम्रो हुन्छ भन्नुपर्छ, पर्दैन। पुरै सेटिङमा फैसला हुन्छ। कानुन व्यवसायहरू तत्पर हुन्छन् त्यहाँ दलालीको लागि, अनि तिनीहरूमध्ये एउटा न्यायाधीश पल्टेर बसेको हुन्छ त्यहाँ। एक टर्म त ऊ सांसदै हुन्छ, त्यसपछि न्यायाधीश हुन्छ, अनि ऊ प्रधान न्यायाधीश हुन्छ, अनि त्यसले न्याय दिन्छ भनेर हामी तल श्रीमान श्रीमान भनेर चाहिँ छाती पिटेर हिँडेका हुन्छौँ। यस्तो किसिमको परिपाटी हाबी भयो देशमा। जहाँसम्म धुर्मु सुन्तोलीको कुरा छ, धुर्मु सुन्तलीको बारेमा किशोर नेपालले त्यति बेर नै बेतुक शब्दमा भनेका थिए, बाबु तिमी अनधिकृत क्षेत्रमा चाहिँ हाम फाल्दैछौ, पहिलो कुरा त यो। त्यसपछि धुर्मु सुन्तलीले मसँग पनि भेट्न खोजे,
डाक्टर साहब पनि उता जानुभयो क्यारे चितवनको त्यो रङ्गशाला।
त्यहाँ पनि गएँ म, त्यहाँ पनि गएँ, मलाई प्रसन्नता नै भयो। तर मलाई अचम्म लागेको थियो एउटा व्यक्तिले यत्रो काम कसरी गर्ने होला भनेर। त्यहाँबाट फर्केर आएको निकै समयपछि त्यो बेलासम्ममा धुर्मु सुन्तोली हात उठाउने ठाउँमा पुगिसके होइन, र उनलाई मैले भेटेको थिएँ। जे उनीमाथि आइलाग्यो त्यो गुनासो चाहिँ उनले मसँग पनि पोखेका थिए, तर मेरो हातमा केही पनि थिएन। मैले प्रश्न उठाइदिएँ, एउटा कलाकार हो, जानेर नजानेर एक सक्रियता उनले देखाए, उनको क्रियाशीलता बापत उनी दण्डित कोपित भन्ने राम्रो हुँदैन, यसलाई सम्भव हुन्छ भने सल्टाइदिउँ भन्ने जसरी अहिले भने त्यसरी पनि मैले भनेको थिएँ। र त्यसपछि मैले यो कुरा सुने। अब सोसियल मिडिया फेरि यति परपीडक भएर निस्के, यिनीहरू कसरी यस्ता भए त्यो मैले बुझिनँ। एउटा समाचारमा धुर्मुस दिवङ्गत भइसकेको पशुपतिको आर्यघाटमा लगेर सुताएको र श्रद्धाञ्जली दिँदै गरेको देखाएको थिएँ मैले त। अब यसको त भरोसा गर्न सकिँदैन। मैले चाहिँ मसिनो स्वरमा इन्फर्मल धुर्मु सुन्तलीको त नराम्रो खबर आयो नि, के हो बाबु भनेर सोधेँ एउटा बच्चालाई। अब केही समस्या थियो उनलाई इत्यादि भन्ने कुरा गरेँ, म अगाडि बढेँ। अब अहिले तपाईँ सोध्दै हुनुहुन्छ, उहाँ स्वास्थ्यसँग जुधिरहनु भएको छ, सुस्वास्थ्यको लागि म कामना गर्न चाहन्छु। केही अब राज्यले सम्भव हुन्छ भने उद्धार गरिदिनु एउटा कलाकारको पक्षमा नराम्रो हुँदैन। अब देशको प्रधानमन्त्री त मेरो स्वास्नीको उपचारको जिम्मेवारी कसको भनेर प्रश्न उठाउँछ भने कलाकार त राष्ट्रका सम्पत्ति भनेको थिए यिनीहरूले हिजो। हामीलाई थाहा छ कलाकार कस्ता हुन्छन्, देख्यौँ नि हामीले यही जेनजी विद्रोहमा कसले कस्तो भूमिका खेल्यो, को कस्तो बोल्छ, सबै देख्यौँ होइन त। यीमध्ये हामीमध्ये कोही कलाकार हौँ, यति त हो कुरा। हाम्रो यही हो तौर तरिका। अँध्यारो के अरे यो धमिलो पानीमा माछा मार्नेमा हामी कुख्यातै छौँ, तथापि कलाकारलाई त हामीले मानेरै आएको हो। किनभने एउटा कलाकारले बाटो बिरायो भन्दैमा सबै कलाकार त्यस्ता भन्ने कुरो आउँदैन। अब ध्यान आकर्षण म गराउन चाहन्छु अहिलेको सरकारलाई पनि, के भएको हो त्यहाँ, त्यो सम्भव हुन्छ भने सल्ट्याइदिनु र धुर्मुसको उद्धार गरिदिनु। योभन्दा बढी त मसँग केही हुँदैन। 1000 रुपियाँ दिँदा हुन्छ भने म अहिल्यैबाट 1000 पेसकस गर्छु, मेरो ल्याकत त्यही हो।
करोडका कुरा छन् डाक्टर साहब, हजारले त छुँदै छुँदैन।
अब करोड भनेर केही हुँदै हुँदैन। यतिबाट केही काम चल्छ भने धुर्मुस बाबु तिम्रो सुस्वास्थ्यको म कामना गर्छु, तर मैले गर्न सक्ने औकात मसँग भएन।
डाक्टर साहब, जस्तो अब हजुरले त्यति बेला भेट्दाखेरि केही कुराकानी पनि गर्नुभएको थियो, धुर्मुस चाहिँ के के देखेर चाहिँ नि त्यो सबै भयभरको यो चाहिँ नि राज्यले त खर्बमा चाहिँ नि बोझ थेगिराखेको कुरालाई आफूले चाहिँ नि टाउकोमा बोझ थेगेर आफै चाहिँ त्यो अब लम्बसार पर्न पर्ने परिस्थितिमा मानसिक तनावै तनाव झेल्न पर्ने परिस्थितिमा पुग्ने गरेर उनले चाहिँ नि यो विकास निर्माणको जिम्मा लिएर दौडिराखेका छन्। डाक्टर साहब,
होइन, मैले सुनेको त्यति बेला नगरपालिकाले ओन गरेको थियो कि क्या हो, अनि उनले कहाँ के इत्यादि गरे, अनि दुवैको सहकार्यमा त्यो हुनेतर्फ उनीहरू विश्वस्त थिए। त्रिभुवन विश्वविद्यालय पक्षले मसँग अर्कै कुरा भनेको थियो, यिनले चाहिँ तिनै प्रचण्ड सर्चण्ड को प्रयोग गरेर त्यो वास्तवमा त्रिभुवन विश्वविद्यालयको भूमि भनेर सुनेको थिएँ मैले।
त्रिभुवन कि त्यो चितवन कृषि विश्वविद्यालय के हो?
त्रिभुवन अन्तर्गत हो नि त बाबु, कृषि अध्ययन संस्थान हो।
ए
अहिले यिनी फटाहरूले यिनीहरूको त ज्वाइँलाई भिसी नबनाइकन हुँदैन, त्यसका लागि एउटा विश्वविद्यालय खोल्नु पर्यो, समितिलाई राजदूत नबनाइकन हुँदैन, दूतावास खोल्नु पर्यो। यी फटाहरूले देशै सिद्ध्यायो नि त। अहिले तपाईँ हेर्नु त त्रिभुवन विश्वविद्यालयको कति यति सम्पन्न, एसियाकै सबभन्दा सम्पन्नशाली संस्था हो युनिभर्सिटी। हेर्नु त माग्ने बनाए अहिले अरबौँको बेरोजगारी के अरे बेरोजु छ, एउटा कक्षा समयमा सम्पन्न हुँदैन, कोही त्यहाँ कार्य सम्पादन गर्दा किन गर्नै पर्दैन। पार्टीको आधारमा चाहिँ पद पाइन्छ, प्रोफेसर जस्तो पद चाहिँ पार्टीसँग आधारमा पाइन्छ, एक दिन क्लास लिनु पर्दैन। एसियामै गणनामा आउने विश्वविद्यालय हो नि त्यो त। ल अहिले उयो त्यही टियुको पनि किर्तिपुरकै पनि 500 रोपनी जति गोदिसकेको भन्ने छ, सानो ठिमीमा त्यस्तै भन्ने छ, राजविराजको त्यो धनकुटा कति यति सम्पत्ति कि मन लाग्छ सबभन्दा सम्पन्न संस्था हो त्रिवी, तर आज ऊ माग्ने भएको छ। यही वीर टिचिङ जस्तो क्या। अब वीर टिचिङ आँखा अस्पतालमा के को कमी छ भन्नु त ल? सबैको विचारमा यो तिलगङ्गाको आँखा अस्पतालको मात्रै नाम आउँछ। डाक्टर रामप्रसाद पोखरेलले स्थापना गरे नि त आँखा अस्पतालको त परिपाटी नै उनले स्थापना गरेको नाम आउँछ त उनको, उनले म्यागेसेसे पाउँछ नि त। अब टिचिङ सिद्धिन आँट्यो, वीर सिद्धिन आँट्यो, प्राइभेट अस्पताल हेर्नुहोस् त कस्तो मालामाल छ। अब यसमा राज्यको एउटा पोलिसी हुनुपर्छ नि त, निजीले यसरी जाने, सरकारीले यसरी जाने। जस्तो बाहिर मैले सुनेको युरोप अमेरिकातिर चाहिँ सरकारी विद्यालयमा सरकारी कलेजहरूमा पढ्न पाउनु, एडमिसन पाउनु, त्यहाँको डिग्री होल्ड गर्न पाउनु अत्यन्त गौरवको कुरा भन्छन् कि। अब यहाँ हेर्नुहोस् त, पद्मोदय स्कुलमा गएर को पढ्ने भन्नु त? अब हुँदा हुँदा अहिले त कहाँ केयु कहाँ टियु भन्ने पो भइगयो। ल हेर्नु त, त्यो टियु भने त यसो बिचरा सुरेश राजले आफ्नो बर्कतले यसो गरेको कुरा न हो, गर्दा गर्दै त्यतिको भयो। जब त्यो चाहिँ स्थापित भयो, बाबुरामले लट्ठी लगाएर चाहिँ सुरेश राजलाई जोगी बनाएर लखेट्यो त्यहाँबाट। अब अहिले यिनका लठेर कार्यकर्ताहरूको जागिर खाने भाँडो भएको छ, 10 वर्ष टिक्दैन होला त्यो। जस्तो टियु केयु त्यस्तै हुन्छ अब त्यो त। यो तरिकाले हुँदैन नि, यहाँ कडाइ हुनुपर्छ, अनुशासन बलियो हुनुपर्छ। त्यसपछि स्वत मुलुकले चाहिँ एउटा विश्वविद्यालय भने त आदर्श पो हुनुपर्छ, प्रोफेसर एउटा मानक हुनुपर्छ, विद्यार्थीहरू अनुशासित हुनुपर्छ। अब अहिले त तल विद्यार्थीको युनियनदेखि भ्रष्टाचार सुरु हुन्छ, कार चढेर हिँड्छ विद्यार्थी युनियनको नेतो भन्ने फटा।
कलेजका ठेकापट्टामा उसको भूमिका भइहाल्छ।
ऊ हेर्नु टियुमा ऊ जङ्गल बल्ल बल्ल राजाले कति त्यहाँ यसो बोट बिरुवा गयो, सबै सबै काटेर त्यही खाइदिए। यस्ता छन् कि यिनीहरू। रुख काट्न पाइन्छ अहिलेको जमानामा? रुख काट्ने र मान्छे काट्ने भयो। मैले 20 वर्ष अगाडि म ब्रसेलमा पुगेको थिएँ, बेल्जियम नेपाली राजदूतावासमा। त्यहाँ एउटा सुकेको रुख थियो राजदूतको निवासमा। यो सुकेको रुख काट्नको लागि हामीले 10 वर्ष चाहिँ पापड बेल्नु पर्यो, स्वीकृति लिनुपर्छ अरे। बल्ल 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 स्वीकृति दियो बेल्जियम सरकारले। 4000 युरो खर्च लाग्छ अरे त्यो उठाएर व्यवस्थित गर्नको लागि। त्यो पैसा छैन। रुख त्यहाँ टङरङ्ग सुकिराखेको थियो। अब हाम्रो युनिभर्सिटीभित्रको हरियाली के के बुझेर त्यो तोडफोड गरेको ल भन्नु त? काटिसकेपछि फेरि यो किन काटेको फेरि ल अघि मैले भने नि, अब एयरपोर्ट बनाउन्जेलमा सारा गरेर नबोल्ने, किन कमिसन खानु छ, त्यो कमिसनका लागि गरेको नि। अहिले निजगढको कुरा जङ्गलको कुरा नि त्यही हो, तिनीहरूको टार्गेट भनेको त्यो जङ्गल हो। अनि त्यो जङ्गल काटिसकेपछि पर्यावरण उही अरुण तिन जस्तो क्या। त्यसकारण जस्तो यही एमसिसीको कुरा पनि त्यही हो नि त।
अब यो एमसिसीमा चाहिँ अहिले सबैभन्दा ठुलो विरोधी भएर निस्क्यो माओवादी। वास्तवमा यो एमसिसी भन्ने ल्याएको माओवादीले नै हो। यसरी पनि मूर्ख हुने, यसरी पनि मूर्ख बनाउने, किनभने यिनीहरू त्यही जातका मान्छे हुन्। जनयुद्ध भने हो कि भनेर मान्छे लड्न गए, तर त्यो त धनयुद्ध रहेछ। भरत दाहालले भनिरहेका रहेछन् नि, एउटा इन्डियाको चाहिँ सरकारी गेस्ट हाउसमा चाहिँ पार्टीको बैठक भइसकेपछि मैले थाहा पाएँ यो बाटो गलत छ, त्यहाँबाट मैले माओवादी छोडेको भन्छन्। त्यसकारण कसरी मान्छेले खेलिरहेको हुन्छ थाहा हुँदैन क्या। किनभने माओवादीले जे एजेन्डाहरू उठाइदियो ती एजेन्डाहरू चाहिँ विचारणीय थिए, जस्तो छुवाछुतको कुरा थियो, बहुविवाहको कुरा थियो, सामाजिक न्यायको कुरा थियो, होइन। पछि उनीहरूले त्यसलाई धर्मनिरपेक्षमा गरे, गणतन्त्रमा ल्याए, यावत कुराहरू ल्याए, समावेशीयता आयो। हाम्रो जस्तो बहुभाषी बहुजाति मुलुकमा यी सबै कुराहरू सान्दर्भिक थिए नि त। अनि अन्त्यमा आएर चाहिँ सङ्घीयता पनि जोडियो, त्यो चाहिँ मधेसवादीले गरेको कुरा थियो। अब हेर्नु त सङ्घीयताको नाममा अहिले के भइरहेछ त्यहाँ।
7 दिनदेखि त्यहाँ मधेसको सरकार अलमल परिस्थिति, त्यहाँ सांसदहरूलाई कारबाही, अब होटलको शपथ त आइसकेकै विषय हो, त्यहाँ एक खालको परिस्थिति छ। सीके राउत यही बेला हो स्वायत्त घोषणा गरौँ कि
अब सीके राउतको एउटा पाटो भयो, त्यहाँ चाहिँ अर्को विषय तपाईँले उठाउनु भएन, कारबाही गरे सभामुखले, अस्वीकार गरिन् उपसभामुखले। ल हेर्नुहोस्, यो त कुकुरले पुच्छर कि पुच्छरले कुकुर भन्ने कुरा भएन। त्यसपछि अब अस्वीकार गरेपछि त त्यहाँ उपसभामुखलाई चाहिँ असुरक्षा बोध भएर त्यहाँबाट भागिन अरे। अब सङ्घीयताको नाममा यस्तो नाङ्गो नाच पाइन्छ त हामीले भनेको नि। पहिला यसको जवाब दिउँ न सीके राउतले, तिमीहरूको कारणले सङ्घीयता बदनाम गयो हो, यो हो नि त कुरा।
उनी त यो माथि नस्लवादी सोच भएकाले कारणले गर्दाखेरि यो सबै सिर्जना उनीहरूले गरेको हो। त्यो स्वायत्त बनाइदिएको भए त हामी हाम्रै गरिहाल्थ्यौँ नि भन्नु थालिसकेका छ। छुट्टै झन्डा, छुट्टै संविधान सबै चाहियो, केन्द्रले चाहिँ त्यो आर्थिक मुद्रा मात्रै हेरेर छोडिदियो भन्ने।
तिमीले बनाएको देश हो र यो, त्यसो हो भने त त्यतिका लागि बनाएको हो र। कुशासन छ, विभेद छ, त्यो कुरा हामी नै भनिरहेछौँ, हामी नै मान्छौँ। तर तिमीलाई छुट्टै संविधान, छुट्टै झन्डा युरोप हो र? तिमीले अमेरिकामा यस्तो मोडल देखाएको छौ, युरोपमा यस्तो मोडल देखाएको छौ, त्यो कुरा म मान्छु, किन तिमी त्यहीँबाट पढेर आएको हुँ भन्छौ। तर तिमीले भने जस्तो चाहिँ हुँदैन अहिले नै। हाम्रो भनाइ चाहिँ के भने यिनीहरूको यही कारणले यी सबै चिजहरू बदनाम भएर गए। यो गर्न पाइँदैन। त्यो गर्ने हो भने जनमतमा जानु पर्यो नि त। दुर्गा प्रसाईले अहिले एउटा एजेन्डा उठाइराखेका छन् कि विद्रोहमा जाने कि जनमतमा जाने, तर यो व्यवस्था चाहिँ हुँदैन।
सीके राउतलाई चाहिँ बालेन शाहले एउटा जवाफ पनि दिए, हो स्वायत्त मधेस भन्यो, तर प्रत्येक गाउँपालिकाले मलाई चाहिँ स्वायत्त सरकार चाहिन्छ भनौँ भने, प्रत्येक वडाले यस्तै खालको मागो भने त्यस पछाडि के हुन्छ? यो खालको उनको चाहिँ।
होइन, त्यो मिलेन, त्यो अतिवाद भयो। तर स्वायत्त भनेर कस्तो खालको स्वायत्त खोजेको त? हामी सङ्घीयतामा छौँ होइन। समयक्रममा यसलाई चाहिँ विकास गर्नु पर्यो भने हामी विचार पनि गर्न सक्छौँ, तर मलाई अलग्गो संविधान चाहियो, अलग चाहिँ झन्डा चाहियो, यसको रक्षा र परराष्ट्र बाहेक जम्मै हामीलाई हुनुपर्छ भनेर एउटा राजनीतिक दलले भन्ने बित्तिकै थरर हुनुपर्ने कुरा के छ र? मुख्य कुरा चाहिँ के भने उनीहरूले सङ्घीयता मार्फत यसरी हामी चाहिँ सुशासन गर्न चाहन्छौँ र हाम्रो मोडल यो हो भन्ने कुरा व्यवहारद्वारा देखाइदिएको भए उनीहरूले मागै गर्नुपर्ने थिएन नि, हो र छ भनिन्थ्यो नि त। अब अहिले न कर्णाली सन्तुष्ट छ, न मधेस सन्तुष्ट छ, न पूर्वाञ्चल के राज्य हो त्यो कोशी सन्तुष्ट छ।
कोशी प्रदेश।
अब हामीले यही कुरा अहिले एकजना त्यो रक्षा बमले हो क्या सायद त्यसको नामाकरण पुनर्नामाकरण हुनुपर्छ, पहिचान दिनुपर्छ, के के भनेको मैले सुने। यही गर्नको लागि हामीले महँगो संविधान सभा हिजो बेहोरेको होइन। यस्तै कुराले गर्दा आज देशमाथि चाहिँ 28 खरबको वैदेशिक ऋण छ, जुन चाहिँ अहिलेसम्ममा बढेर 32-35 कति पुगिसक्यो। यो नेपाली जनताले पाएको होइन नि त, यो त यस्तैमा खर्च भएर सक्यो। किनभने बजेटको 60% चाहिँ चालु जान्छ, तलब भत्ता बैठक हुन्छ भन्ने यता उभिनुहोस्, हुन्न भन्ने यता उभिनुहोस्, दुइटै नहुनेहरू संविधान सभा जलाउनुहोस्, यसैमा त सबै सिद्धियो। अब नेपालीहरूले ठाडो कान लगाउनु पर्ने कुरा चाहिँ के भने फलस्वरूप जे जति हाम्रा संरचनाहरू जलेका छन्, अबका वर्षहरू यसको पुनर्निर्माणमै हाम्रो बाँकी रहेको सबै बजेट चाहिँ विनियोजन हुनेवाला छ। यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त? त्यसो भने एउटै उपाय के छ भने अब यसलाई हामीले शीघ्रातिशीघ्र चाहिँ पुनर्स्थापित गर्ने हो भनेदेखि चालु खर्च 60 छ, यसलाई घटाएर 30 मा ल्याउनुपर्छ। त्यो भनेको प्रतिनिधिहरूको जुन सङ्ख्या छ अहिले कति होला, प्रतिनिधि दुईवटा हाउस गरेर हाम्रो के 350 त होला,
59 राष्ट्रिय सभा त 275 प्रतिनिधि सभा, तल त एक चुनाव क्षेत्र बराबर 2 जना, 60-40 को मोडलमा 40 फेरि उता समानुपातिकबाट आउने।
यसलाई सबैलाई घटाएर हामीले चाहिँ तल 50% घटाउनुपर्छ। क्याबिनेट पनि केन्द्रमा 12 मात्रै राख्ने। अब सिके राउत त्यसो भन्यो भने देश टुक्र्याइदियो भनिहाल्छन्, त्यो त म भन्न सक्दिनँ। तर म विचारको लागि एउटा प्रस्ताव के राख्न चाहन्छु भने हामीले सङ्घीयतालाई स्थगन पठाउनुपर्छ। जेनजीको माग पनि यही थियो, उनीहरूले त विघटन गर्नुपर्छ भनेको थिए, त्यसमा राज्यले हात उठाएको थियो, बटिफको गुन्जाइसै छैन नि। तर जेनजीहरूले नि चाहिँ उत्तानो टाङ लगाइदिइसकेपछि अब सुरेन्द्र केसीले क्यार्ने हो यसमा?
अनि यो घटाउनुपर्छ भन्ने प्रसङ्गमा डाक्टर साहब त्यति बेला किन राखे? हुन त 10 वर्षमा पुनरावलोकन छ, गर्छन् गर्दैनन्। एउटा अब अहिले जेनजी पछाडि आएको यो सरकारले स्वकीय सचिवको, अरू त्यो पदाधिकारीको पनि होइन, उनको चाहिँ स्वकीय सचिव जति पनि छन् त्यसलाई कटौती गर्ने भन्दा लुम्बिनीले हामी केन्द्रको निर्णय मान्दैनौँ भनौँ, सुदूरपश्चिमले चाहिँ खारेजै गरौँ सबै राजनीतिक दलहरू मिलेर हामी त्यो चाहिँ अस्वीकार्य भनौँ, यो परिस्थिति छ भने अब यो सांसद सङ्ख्या नै घटाएर दायाँ गर्ने भनौँ भनेदेखि यी मान्छन् डाक्टर साहब?
होइन, मान्दैनन् त, अस्ति माने कि मानेनन् त? यो त लातको बात भूतले मान्दैन के अरे एउटा लातको भूत बातले मान्दैन भनिरहेको योगेश भट्टराईले भनिरहेछ त, सेना नभएदेखि थरर उठ पर्ने उठ बस पर्ने, त्यही कुरा सत्य हो नि त।
लातको भूत बातले मान्दैन, अहिले आएर फुर्ती लगाउने भनिरहेछन्।
अहिले त्यो क्लियरै छ नि त यो कुरा। त्यसकारण जस्तो यिनीहरू त इमोरल मान्छे हुन्। तपाईँले देख्नुभयो एउटा फटाएर छ मन्त्री हो कि सभामुख हो कोशीको, आफ्नै घरमा बस्दो रहेछ, भाडा लिँदो रहेछ। अर्को फटा मन्त्री कानुन मन्त्री जापान पुगिरहेको थियो। यस्ता इमोरल मान्छेले यस्तो गर्ने हैसियत राख्छन् र? अब पिएको नाममा यिनीहरूले स्वास्नीलाई राखेको, स्वास्नी हो भने लोग्नेलाई राखेको, सालालाई राखेको, सालीलाई राखेको, कसलाई थाहा छैन?
6 जनासम्म ल्याएर छन् राष्ट्रिय सभाको पहिलाको अध्यक्षले त ऊ भान्जा भान्जी ऊ त्यो टाकन टुकन जोडेर 6 जनाको ढेँडमा एक्लै गोदिरहेको छ।
अनि त्यो कसलाई थाहा छैन त्यो कुरा? लो यी जो जो मान्दैनन् भन्नुभयो नि तपाईँ, यसमा उनीहरूको के भन्नु छ त? त्यसपछि यसमा विकृति देखियो, विकृति देखिएपछि यो बदनाम भयो। मान्नु पर्यो नि साथीहरूले, तिमीहरूको कारणले यो सबै भएको हो। हामीले त प्रश्न उठाइरहेको थियौँ, तिमीहरूको परिवारवाद भयो, स्वास्नीवाद भयो, यो नगर न, कति भन्यौँ त, मुख छोड्यौँ, के मात्रै भन्यौँ न हामीले। तर उनीहरूको महानताको मैले अघि कुरा गरेँ, उनीहरूले मुख फर्काएनन्। जस्तो राष्ट्रिय सभामा चुनाव हारेका लठुवाहरू कतिचोटि भने मैले, ती लठुवाहरू को को छन् भन्दा त नारायण काजी ती छन्, वामदेव ती छन्, कृष्ण सिटोला ती छन्, सबैका स्वास्नी ती छन्, ती छन्, केपी ओलीका सालीहरू ती छन् होइन? तर मुख फर्काउँदैन। कोमलै ओलीलाई मैले कतिचोटि भने त कहिले पनि मुख फर्काइनन्। एकजना भद्र महिलाको रूपमा म उनको धेरै नै सम्मान गर्छु, तर जस्तो विधिबाट उनी सांसद भइन् त्यो मलाई स्वीकार्य छैन। यही कुरा अहिले रासोपालाई भन्नु त के हुन्छ?
सेनामेना जाइ लागिहाल्छन्।
तुरन्त टु सुरेन्द्र केसी मऱ्यो भनिदिन्छन्, धुर्मुस त मऱ्यो भनिदिइसके यिनीहरूले, त्यो कसको काम हो गुन्नी त्यो? फेरि यहाँ त बोल्यो कि पोल्यो छ क्या बाबु, अलिक सजिलो सोधौँ न हौ।
अहिले चाहिँ यो जेनजी विद्रोह पछाडि दलहरूभित्र चाहिँ जे खालको उकुस मुकुस, योगेश भट्टराई पनि त्यसरी बोल्न सक्ने, अरूहरूले पनि भनिरहेछन्, सुरेन्द्र पाण्डे पनि हिजो धरहरा बनाउँदाखेरि चाहिँ नाक फुलाउने मैले बनाएको भन्ने, गोली लागेको विषय चाहिँ मलाई थाहा नै छैन भन्ने उपयुक्त हुँदैन भन्ने उनका तर्क छन्। यी कैयन यो परिस्थितिबीच चाहिँ नि दलहरूबीच एक खालको चाहिँ कोही कता कोही कता, कोही छोड्ने कोही जोड्ने, जे यो दृश्य देखिँदैछ डाक्टर साहब, यो राजनीतिलाई चलायमान हुने दृश्य कि हुँदै आएको भाग दायाँ हुने भयो भन्ने हो कि यो उकुस मुकुस कस्तो हो डाक्टर साहब, खास गरी नेताहरूको र देशको पनि?
अब तपाईँहरू केही कुरा बुझ्नुहुन्न, मलाई अचम्म लाग्छ कि जस्तो अब योगेशको चाहिँ त्यो के हो भने झर्ला र खाउँला कि भनेर उनी संयमित थिए जब केपी ओली प्रधानमन्त्री थिए, बैगुनी केटो न हो योगेश भने। अब अहिले देखे केपी ओलीको हातमा मन्त्रीमण्डल छैन, त्यहाँबाट मन्त्री भइँदैन, मुख छोड्न थाले। सुरेन्द्र पाण्डे जहाँसम्म कुरा छ, आफ्नै सरकारले आफ्नै पार्टीको नेताको पालामा जे जति कुराहरू भए त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने कायदा यो कुनै मिल्ने कुरा हो? यो यसरी बोल्न मिल्छ जुन व्यक्ति त्यस पार्टीको सेकेन्ड पर्सन हो? त्यसो भने त अरूले त मुख छोडिहाल्छन् नि त। प्रहरीको आइजीले बरु कस्तो शिष्ट प्रतिक्रिया दिएको छ, यो कसैले आदेश दिएको कुरा होइन, यो परिस्थितिजन्य कुरा हो, परिस्थितिले आदेश दिएको कुरा हो। किनभने त्यहाँमाथि तोडफोड हुन गइराखेको थियो, त्यसलाई बचाउने जिम्मेवारी कानुनले हामीलाई दिएको थियो। एउटा प्रहरीको अधिकृतले यस्तो भन्न सक्दा सुरेन्द्र पाण्डे त पढ्न लागेका छन् भने के पढायो भनेको थियो अस्ति?
के एमफिल टपै गरेका।
एमफिल टपले यस्तो बोल्ने हो? ल नेता त जे पनि बोल्छ छोडिदिउँ, नेताको जिम्मेवार भए राम्रो, अब एमफिल टप अनि बोल्ने त्यस्तो, यो त सुरक्षा संयन्त्रको असफलता हो नि त्यो। यत्रो ठुलो क्षति पनि हुने हो त्यहाँ। ब्यारिकेडको बन्दोबस्त गर्नुपर्छ, प्रोपर सूचना हुनुपर्छ, शक्ति प्रयोग गर्दाखेरि उपयुक्त तरिकाले गर्नुपर्छ, त्यहाँसम्म पुग्नै नदिने बन्दोबस्त गर्नुपर्छ, पर्दैन? त्यसको असफलता हो त्यो। जहाँसम्म केपी ओलीको कुरा छ, मोरल्ली यसको जिम्मेवारी उनको हो, त्यो कुरा म मान्छु, तर केपी ओलीको शैलीले गर्दाखेरि सबै राजनीतिक एउटा बन्दोबस्त बिग्रेको हो। उनीहरूको सत्ता लिप्सा, उनीहरूको कुशासन, उनीहरूको भ्रष्टाचार, उनीहरूको नेपो बेबी इजम होइन, त्यसले गर्दा त्यो बदनाम थियो क्या। जस्तो शेरबहादुर स्वास्नीकै कुरा भन्नुहोस् न, अब त्यो शेरबहादुरको स्वास्नीलाई के हैसियतले परराष्ट्र मन्त्री हुने भन्नु त? एउटा पनि कारण छ भने कुनै पनि कारण छैन नि त त्यहाँ। साह्रो मन्त्री नभइकन नभएको हो भनेदेखि समाज कल्याण मन्त्री भए भइहाल्यो नि त।
हिजो गिरिजा प्रसादले नि छोरीलाई ल्याएर ड्याममै राखिदिए, त्यही भएर आफूले पनि श्रीमती राखिदिउँ भनेर हो कि?
माने। तर के भयो त, गिरिजाकै के हाल भयो, उसको छोरीकै के हाल भयो त, ती देखिरहेको छौँ नि हामी। परिणाम उनको चाहिँ एउटा तीर्थालय थियो नि त डेमोक्रेसीको त, कोइराला निवास र चाहिँ गणेशमान निवास। आज के हाल बेहोर्नु पर्यो त ती भवनहरूले? बिम्बात्मक रूपमा तिमीहरूले लोकतन्त्रको नाममा जे ल्यायो त्यसपछि हाम्रो देश यस्तो भयो, तिमीहरूलाई तोड्छौँ भनेको न हो। त्यसै त त्यो तोडिएको छैन नि त, सर्वथा अनुचित छ। लेकिन कारण यो हो नि त, घटनामा जहिले पनि परिणाम होइन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँ हेर्नु त गणेशमानको छोराको हरकत, खुल्लम खुल्ला तरवार लिएर घुस भ्रष्टाचार, मेरो साडुभाइ मेरो पालामा एमडी नभए कहिले हुन्छ भन्दै हिँड्ने मान्छे हो, तिनकै छोरीहरूले चाहिँ बाल मन्दिर सिद्ध्याए। अब यहाँ मैले त्यो हरिप्रिया मलाई बनाऊ भनेको थिएन नि त, काङ्ग्रेसले काङ्ग्रेस बनाऊ जम्मैलाई थाहा छ नि त। हरिप्रिया खड्की होइन के नाम थियो तिनको, तिनको पालो थियो र तिनले जित्तिन् पनि। त्यस्तो गरेको भए यो समाजले बालेन शाह बेहोर्नु नै पर्ने थिएन, तर प्रकाश मानलाई आफ्नै स्वास्नी चाहियो। परिणाम तपाईँ देखिरहनु भएको छ। अब एमाले अब सुनिता डङ्गोल के हैसियतले डिपुटी, काठमाडौँ जस्तो नगरपालिकाको के हैसियतले डिपुटी मेयर थाम्नै सकिनन् उनले।
उनी त स्वतन्त्रतिर लड्छु भन्दै थिइन्, एमाले टपक्क टिपेर हतार हतार ल्याएर टिकट दिएको होइन डाक्टर साहब।
अनि त्यसरी टिप्ने हो त भने यही काम त रासोपाले पनि गर्यो, फल भोगेन त। उसले त छोटो बाटो लियो नि त। मैले कतिचोटि भने त बाबु अहिले पावरमा होइन है, यो राजनीति हो, यो कठिन यात्रा लिनुपर्छ यसले। देखिरहनु छ तपाईँ परिणाम। अब यिनीहरू त बैगुनी कृतज्ञ भएको हुनाले सुझाव पनि दिउँ कि नदिउँ हुन्छ, गुणगान मात्रै खोज्छन्। अब गुणगान गर्नलाई भाटौँ र म भने नि, आफूलाई लागेको आइडिया समाजको बृहत्तर हितको लागि भन्नु पऱ्यो, सेयर गर्ने यति हो नि। यसमा कोपमा पर्नु, ट्रोलमा पर्नु, आलोचित हुनु त्यो लायक हौँ र भने हामीले हिस्सा दियो भनेको पनि छैन, भाग चाहियो भनेको पनि छैन, पद चाहियो भनेको पनि छैन। पहिला पनि भने यो अंशबन्डाको मुद्दा पनि होइन, यो त सामाजिक मुद्दाहरू हुन्। सामाजिक मुद्दामा हामीले आफ्ना विचारहरू प्रवाह गरिदिएको यति हो नि त, यसको मूल्य कति पनि हामीले भनेको छैन। त त्यसमा पनि समाजले एउटा चाहिँ परिपाटी निर्माण गर्न सकेन भने अनि हामी कसरी सभ्यताको सिँढी उक्लिने त? सँगसँगै सभ्यता निर्माणको प्रक्रिया पनि हो नि लोकतन्त्र भनेको, जहाँ आदर्शले काम गर्छ, जहाँ वरीयताले काम गर्छ, योग्यता विज्ञताले काम गर्छ। त्यो केही पनि भएन नि हामीले भनेको। ऊ युनिभर्सिटीमा हेर्नुहोस् न, अब एउटा फुचेल लगाएर एउटा माओवादीको एउटा थियो, लठ्याङ लुटुङ गरेर झन्डा लिएर लखेटे केपी ओलीले आफ्नो एउटालाई ल्याइदिए। अब कनिष्ठलाई लगेर टाउकामा लगेर राखिदिए, त्यो चल्दै चल्दैन। अब उनी रुख काटेर चाहिँ भोज गर्न थाले। अब हामी बाध्य भएर बरु राजाले केही गरेको तिमीहरूले त मासेको भन्न थाल्यो। आज एउटा युवाले भनिरहेको थियो, राजाले चाहिँ फल मात्रै खानेर खुवाउने गर्दो रहेछ अरे, यिनीहरूले त रुखै काट्ने रहेछन् अरे भन्दै थियो।
त्यो चाहिँ आफूलाई नपाए पछाडि कि अथवा काउन्जेल चाहिँ त्यो फल चाहिँ खान नछोड्ने, दिन छोडो भनेदेखि यो अर्कोलाई खान दिनुभन्दा बरु रुखै काट्दियो भन्ने थ्योरी हो डाक्टर
अब जेसुकै कारण होस् तर प्रवृत्ति त्यो चाहिँ, जस्तो हामी राणाहरूलाई कति गाली गर्छौँ होइन, सत्य के हो भने जङ्गबहादुरले त नयाँ मुलुक फिर्ता ल्याएका हुन् नि, बाँके बर्दिया कैलाली कञ्चनपुर त गुमाएको नि हामीले सुगौलीमा। जङ्गबहादुरले त्यो, म यसो फर्केर हेर्छु क्या, हामीले राणाहरूलाई जति गाली गरे पनि त्यो एउटा नै काफी छ क्या उनीहरूले गरेको राम्रो कामका लागि, जसले गर्दा आज नेपालको अन्नको 22% चाहिँ यो चारवटा जिल्लाले दिन्छ भनेर सुनेको छु मैले। अब अहिले सबै घर घडेरी सिद्ध्याइसक्यो होला यिनीहरूले, यी त सङ्घारै न हुन्, आधी मिचिएर कता के भइसक्यो। पोहोर म महेन्द्रनगरमा थिएँ, डाक्टर साहब हामी देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ थियो, अहिले त्यो सिमाना यहाँ आइसक्यो भन्दै थिए। त्यत्रो मित्र राष्ट्र छ, एक टुक्रो जमिन पनि उसलाई नै चाहिएको छ, हामी केही पनि गर्न सक्दैनौँ। सिडिओ साहेब त्यहीँ हुनुहुन्छ, डिएसपी साहेब त्यहीँ हुनुहुन्छ, दलहरू त्यहीँ छन्, मुलुकको भूभाग गुमेको गुमै छ।
साहब।
त्यस लगायतका असन्तुष्टिको विस्फोट जेनजी विद्रोह हो नि त। अब दुर्भाग्य ऊ पनि यस्तो निस्क्यो। अब 10 वर्ष पर्खिनु पर्ने भयो, फेरि 10-10 वर्षमा विद्रोह हुन्छ भन्छन् नि यहाँका। अब 10 वर्षपछि त हामी रहने जस्तो छैन बाबु, कसरी
10 वर्ष पर्खिन पर्ने हो कि मङ्सिर 7 पछि दुर्गा प्रसाई उहाँ काय पलटै ल्याउँछु भनेर दौडिरहेका छन्।
अब ल्यायो भने अब के भन्नु, अब त्यसलाई त अब धान्नुपर्छ हामी, किन चलो अब प्रहरीले गोली चलाउने कुरा आउँदैन, सेनाले केही गर्न आदेश बिना पाउँदो रहेनछ। अब दुर्गा प्रसाई कहाँसम्म आउँछन् पर्खेर हेर्नु पर्यो अब हामीले।
डाक्टर साहब अन्तिममा पनि छौँ। अब यो देशको राजनीतिभित्र छिमेकी देशको कतिपय घटनाक्रमले सम्बन्ध राख्छ भन्ने कोणबाट कुराकानी हुँदै आएको हो, चर्चा हुँदै आएको हो। अलि अगाडिको केही इन्टरभ्यूमा डाक्टर साहबले बिहारको चुनावले पनि आगामी यो देशको भाग्य र भविष्यमा थप केही न केही प्रभाव पार्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। बिहारको चुनावको नेपाल जस्तो देशलाई राजनीतिक सन्देश के हुन्छ डाक्टर साहब?
त्यसको सन्देश चाहिँ के हो भने अन्यथा जेनजी उठ्छ, विदेशी प्रभाव बढ्छ, हाम्रा मूल्य मान्यता र हाम्रोपना सकिन्छ, हिन्दुत्व र हाम्रोपनालाई बचाउनुको विकल्प छैन भन्ने अभिमत दियो बिहारले। किनभने 124 सिट चाहिने हो क्यारे, त्यहाँ 2/3 ल्यायो, 204 सिट ल्याइदियो। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के भने विपक्षी महागठबन्धन कहाँ पुग्यो कहाँ पुग्यो, लालुको छोराले 25वटा सिट ल्याइदियो, नेपो बेबीको कुरा थियो, त्यहाँ बेबीलाई नै विकास गरिरहेको थिए, त्यति पनि नबुझ्ने भनेपछि त्यसको त विनाश अवश्यम्भावी थियो। मलाई टिठ लागेको चाहिँ काङ्ग्रेस पार्टीले त्यहाँ 5वटा सिट मात्रै ल्यायो र बीजेपीले लिड गर्यो 90 सिटले, 84 सिटमा चाहिँ नीतिश छन्, 9-10औँचोटि उनी फेरि त्यहाँको मुख्यमन्त्री हुँदैछन्। यसको चाहिँ गहिरो प्रभाव नेपालमा पर्छ भन्ने छ।
नेपालमा चाहिँ त्यहाँको चुनावको नतिजाको कस्तो खालको प्रभाव पर्छ र डाक्टर साहब?
दुर्गा प्रसाई देखिन्छ नि कुरा, दुर्गा फ्याक्टरलाई यसले काम गर्छ।
त्यो भनेको के हिन्दू अथवा राष्ट्रियतासँग सम्बन्धित विषयलाई चाहिँ उचालिने विषय हुन्छ?
अघि तपाईँले त्यो सुरुमा भन्नुभयो नि यो विदेशी, हजुर
एमएसीहरूतिर बम ब्लास्ट गरेर यी सबै लागेर मलाई यो गराउन लागे भनिरहेका छन् दुर्गा।
होइन, त्यो त अब त यहाँ यो पटका पड्किने, बन्दुक पड्किने, बम ब्लास्ट हुने भन्ने कुरा त च्याप्टरै क्लोज भयो, त्यो हुँदै हुँदैन अब, किनभने शक्ति प्रयोगमा न त्यो हुने हो। अब प्रहरीले पटकै पड्काउँदैन सिद्धिको, सेना ब्यारेकबाट बाहिरै आउँदैन, हतियारको व्यवस्थापन भइहाल्यो। अब तपाईँले भन्नुभएको थियो नि त, अब विदेशी डलर कुनै के के भन्नुभएको थियो नि त,
हो, डलरे एनजिओ आइएनजिओ पत्ता साफ गराइन्छ भने दुर्गाको भनाइ हो यो।
हो के अब यो त्यहाँ प्रहार केन्द्रित हुने भयो, किन उनको कुरा यही थियो, हाम्रो भाषा सकियो, धर्म सकियो, हाम्रो सारा कुराहरू पशुपति सिद्धियो। किनभने पशुपति पनि हान्न खोजेको थियो नि त अस्ति, एयरपोर्टै हान्न खोजेको थियो अरे।
सिद्ध्याउनै खोजेको थियो त देशलाई त। अब यो जेनजीले गरेको भन्ने कुरा मलाई पत्ता लाग्दैन। त्यसकारण कसैले यो गराएको हुनुपर्छ। त्यो चाहिँ भू राजनीतिको प्रभाव हो कि भन्ने हाम्रो बुझाइ छ। त्यो उचित होइन भन्ने बिहारले सन्देश दियो। अब यहाँ मात्रै होइन नि त, न्युयोर्कमा पनि ट्रम्पले एकदम बोल्नै नचाहेको व्यक्तिले अत्यधिक बहुमतले जितिदियो नि त। र त्यहाँका मान्छेले, भारतकै विद्वानहरूले के भने भने पश्चिमी मुलुकहरूको पापको घडा फुटेको भन्थे नि त। यति ज्यादती उनीहरूको कि एउटा भिसा दिने कुरामा पनि उनीहरू तलदेखि माथिसम्म चाहिँ बायोमेट्रिक लगाएर हेर्ने क्या, यो कालो हो कि गोरो हो कि कत्रो भुँडी छ, के के रोग छ हेर्नुहोस् त। अब युएनको मुख्यालय अमेरिकामा छ, लाइब्रेरी कङ्ग्रेस अमेरिकामा छ, त्यो त साझा भूमि हो नि अमेरिका भनेको त, यो हिसाबले त मुख्यालय हो, हेडक्वार्टर हो विश्वको। तर उनीहरूको इगो, उनीहरूको अहङ्कार यति माथि कि प्रतिक्रिया यस रूपमा आयो। न्युयोर्कपछि बिहार यसरी हो र यसको प्रभाव नेपालमा पर्छ भन्ने कुरा म विश्वस्त छु।
त्यसो भए आगामी दिनमा यहाँ चुनावदेखि सबै विषय अब कुन रूपमा जाने त्यो पनि भविष्यकै गराउमा रहने भयो डाक्टर साहब।
अनि त्यो त प्रष्टै छ, तर हामीले कसरी यसलाई सल्टाउने, कसरी जनता कोपित नहुने, कसरी भाइ छोराले ज्यान गुमाउनु नपर्ने, एक छाक खानको लागि चाहिँ आँसु बगाउनु नपर्ने, त्यो चिज कसरी हासिल गर्ने भन्ने हो। अरू त
होइन, त्यो तराईमा ठ्याक्कै अहिले जुन त्यो राजनीतिक रस्साकसी र ठ्याक्कै त्यहीँनिर जोडिएको बिहारमा त्यो चाहिँ नतिजा, त्यसको त्यो प्रतिच्छाया त्यतापट्टि त देखिएको होइन नि डाक्टर साहब, त्यो त कनेक्सन त होइन होइन?
त्यो चाहिँ होइन, किनभने तराईमा पनि यसको भू अखण्डतालाई, यसको सार्वभौमिकतालाई, नेपालीपनालाई लिएर चाहिँ हामीभन्दा बढी चासो चिन्ता गर्दै गरेको पनि हामीले प्रत्यक्ष देख्यौँ होइन। एक थरीले झन्डा जलायो, अर्को थरीले तँलाई छोड्दैनौ, तँ स्वशासनको कुरा गर्छस् तर श्वास निकाल्न सक्दैनस् पनि त भने नि मान्छेले। तर निर्लज्ज कस्ता छन् तिनीहरू भने म जति बदनाम भए पनि केही मतलब छैन, तर मलाई मेरो स्वशासन चाहियो। अब चरित्र चाहिँदैन त मान्छेको, खास गरी सेलिब्रिटीमा, लिडर्सहरूमा त सबैभन्दा चाहिने भनेको चरित्र हो, क्यारेक्टर। अब तिनीहरू क्यारेक्टर केही होइन भन्छन्, त्यसरी हुँदैन, त्यसरी चल्दैन। क्यारेक्टर पनि चाहिन्छ, जवाबदेहिता पनि चाहिन्छ, आदर्श पनि चाहिन्छ, मुख्य कुरा राजनीति चाहिन्छ। राजनीति भनेको चाहिँ पथप्रदर्शक अस्त्र हो, त्यो भएन भने रासोपाको समस्या त्यही हो नि त। राजनीतिक रूपमा उनीहरू दीक्षित छैनन्। ज्योति मगरले भने जस्तो अवसरवादीहरू मात्रै त्यहाँ झुम्मिएका छन्, अवसर सकिने बित्तिकै लात मार्छन्। अलिकति त ख्याल गर्नुपर्छ, जसले आफूलाई मन्त्री बनायो, फुटपाथमा हिँड्दै गरेको एउटा मान्छेलाई ल्याएर चाहिँ सचेतक बनायो, के के जाति बनायो, भ्वाक्क त्यो भएन भन्दैमा लात मारेर हिँड्नु भनेको त्यस्तो किन भयो भन्दाखेरि उनीहरू इम्पोलिटिकल मान्छे हुन्। पोलिटिक्स गर्ने इम्पोलिटिकल थिङ्किङबाट कहाँ हुन्छ र, हुँदैन थियो। तर उनीहरूले चाहिँ आँ गर्न नदिने, आँ गर्ने बित्तिकै ए भनिहाल्ने। अब कोपमा उनीहरू परे कुरा यति हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।